30 लाखभन्दा बढी कारोबार भएका 1 करोडसम्म कारोबार हुने करदाताले बुझाउने विवरणलाई टर्नओभर ट्याक्स भनिन्छ। D02 विवरण मार्फत, फर्म मार्फत उहाँहरूले कर तिर्नुहुन्छ। यसलाई पनि दुई भागमा विभाजन गरिएको छ। 30 लाखदेखि 1 करोडलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भाग हो 30 लाखदेखि 50 लाखसम्म, अर्को 50 देखि 1 करोडसम्म। 30 लाखदेखि 50 लाखसम्म कारोबार भएका सम्पूर्ण किसिमका करदाताले टर्नओभर ट्याक्स भनेको यदि ग्यास चुरोट लगायतका 3 प्रतिशतसम्म मात्रै मुनाफा जोड्न मिल्ने किसिमको व्यवसाय गर्नुहुन्छ भने उहाँको लागि कारोबार अङ्कमा 0.25 ले गुणन गरेर जे जति हुन्छ सोही अनुसारको कर दाखिला गर्नुपर्ने हुन्छ। र म सेकेन्डलाई अहिले छोडेँ, म लास्टमा गएँ। सेवा व्यवसाय गर्ने व्यक्ति भनेको छ। सेवा व्यवसाय भनेको होटल व्यवसाय हुन्छ, अन्य किसिमका तपाईको कन्सल्टेन्सी सर्भिसहरू हुन्छ, त्यस्तै गरी सेवा भनेको कपाल काट्ने आदि पनि सेवा व्यवसाय नै हुन्छ। लुगा सिलाउने पनि सेवा व्यवसाय नै हुन्छ। त्यस्तै गरी लुगा धुने सम्पूर्ण किसिमका सेवा व्यवसाय छ भने 2% जति कारोबार गरिएको छ। अब यो कारोबार के हो भन्ने विषय आउन सक्छ। प्रत्येक कारोबारको प्रत्येक वस्तु अथवा सेवाको हस्तान्तरण गरिँदाखेरि बीजक जारी गर्नुपर्छ भनिएको छ र सम्पूर्ण एक आर्थिक वर्षभरि जारी गरिएका बीजकहरूको कुल नै योग नै कारोबार हो। र सोही कारोबारमा 2%, यहाँ दुईटा कुरा आएको छ। ग्यास चुरोट 0.25, सेवा व्यवसाय 2%, अनि त्योभन्दा अन्य किसिमका जुनसुकै कारोबार गर्ने, चाहे हार्डवेयर होस्, किराना होस्, औषधि होस्, सुन पसल होस्, कपडा पसल होस्, सबै किसिमका व्यवसायको लागि 1%, यदि तपाईको कारोबार 30 लाखभन्दा बढी, 50 लाखभन्दा कम रहेछ भने। दोस्रो खण्ड 50 लाखभन्दा बढी 1 करोडसम्म कारोबार हुने करदाताको लागि ग्यास चुरोट अघि 0.25 थियो, अहिले 0.3% भएको छ। अन्तिमको सेवा व्यवसायको 2% थियो, 2% नै रहेको छ। यो माझकोमा चेन्ज भएको छ। अन्य किसिमका करदाताको लागि 0.8%, अघि 1% थियो, अहिले 0.8। यो करको दरको कुरा गरेँ मैले। खरिद खाता एउटा नमुना, खरिद खाता कस्तो हुन्छ, कसले राख्नुपर्छ भन्ने विषयमा यो जानकारी। खरिद खाता सुरुका वर्षमा महकरमा दर्ता भएका करदाताले मात्रै राख्नुपर्छ भन्ने व्यवस्था थियो। गत आर्थिक वर्षबाट नै खरिद खाता सम्पूर्ण किसिमका व्यवसायलाई अनिवार्य गरिएको छ। आयकरमा मात्रै दर्ता भएका करदाताले पनि खरिद खाता अनिवार्य राख्नुपर्छ र यो खरिद खाता कारोबार सुरु हुनुभन्दा अगाडि आफैले प्रमाणित गरेर, पहिलाको अवस्थामा चाहिँ कार्यालयमा, सम्बन्धित कार्यालयमा गएर कार्यालयले प्रमाणित गरिदिन्थ्यो र सोही खातामा हिसाब राख्नु पर्थ्यो। अहिले चाहिँ आफै प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। यो राख्न हेर्दाखेरि धेरै कोलमहरू, धेरै रोहरू देखेर जटिल जस्तो लाग्छ, तर यो वास्तवमा जटिल छैन। करदाता दर्ता नम्बर, प्यान नम्बर भनेको छ, यहाँको प्यान नम्बर हो, नाम, यहाँको फर्मको व्यवसायको नाम, साल भनेको छ 2079, अहिलेको साल। त्यस पछाडि कर अवधि भनेको छ, कर अवधि भनेको महिना, कुन महिनाको गर्दै हुनुहुन्छ। वर्ष र महिना माथि नै आइसकेपछि यो मितिमा तपाईले मिति अथवा गते मात्रै राख्दा पनि पुग्छ। यो मिति देख्दा सानो देखिए पनि यसलाई यसरी एडजस्ट गर्न सकिन्छ। खरिद खाता आफूले खरिद गरेको मिति, खरिद गरेको बीजकमा उल्लेख भएको मिति हो यो। बीजक नम्बर, हजुरले खरिद गरेर ल्याउनु भएको बीजकको बीजक नम्बर राख्नुपर्ने ठाउँ हो यो। त्यस पछाडि प्रज्ञापन पत्र भनेको छ, विदेशबाट इम्पोर्ट गर्नुभएको छ भने सो अवस्थामा प्रज्ञापन पत्र नम्बर पनि आउने गर्छ। स्थानीय खरिदमा यो आउँदैन। आपूर्तिकर्ताको नाम भनेको छ, जोबाट खरिद गर्नुभएको उहाँको नाम, आपूर्तिकर्ताको स्थायी लेखा नम्बर, उहाँको प्यान नम्बर भयो, खरिद पैठारी गरिएका वस्तु अथवा सेवाको विवरण भनेको छ। छोटकरीमा के खरिद गर्नुभएको सो विषय उल्लेख गर्नुपर्ने हुन्छ यहाँ। त्यसैगरी जम्मा खरिद मूल्य, कर छुटको छ भने कर छुटमा कर योग्य खरिद पुँजीगत बाहेक भनेको छ। पुँजीगत भनेको चाहिँ हजुरले आफूले उपभोग गर्न कुनै किसिमको सामान खरिद गर्नुहुन्छ भने त्यसलाई पुँजीगत भनिन्छ। जस्तै कि सो कुरा चाहिँ खरिद खातामा नै देखाउनु पर्ने हुन्छ, यो चाहिँ पुँजीगत खरिद हो, यो चाहिँ पुँजीगत खरिद होइन भनेर। सोही अनुसारले खरिद खाता प्रविष्टि गर्ने। प्रविष्टि गर्ने त्यहाँ अघि देखिएका यी तलका धेरै रोहरू भनेको प्रत्येक बीजकको लागि हो। एउटा बीजकको लागि एउटा रोमा प्रविष्टि गर्ने। यो प्रविष्टि गर्ने पनि नियम छ। यो प्रविष्टि गर्दा अघिल्लो मितिको पहिला र पछिल्लो मितिको पछाडि नै प्रविष्टि गर्नुपर्ने हुन्छ। 1 गते खरिद गरेको पहिला, 2 गतेको दोस्रोमा, 3 गतेको तेस्रोमा, सोही अनुसारले अर्डरले नै गर्नुपर्ने हुन्छ। यहाँले प्रविष्टि गर्ने क्रममा कुनै किसिमको गलत भइहालेमा त्यसलाई केरमेट गर्न मिल्दैन। एकचोटि एउटा रेखा तानेर त्यसलाई काटिदिने, टिपेक्स को प्रयोग नगर्नुहोला, काटिदिने र सोही विवरण अर्को तल्लो लाइनमा राख्न सकिन्छ। यो खरिद खाताको विषयमा मैले बोलेँ। खरिद खाता त एकदमै कमै मात्रै हुन्छ, यहाँ भरिने क्वान्टिटी कमै मात्रै हुन्छ, किनभने हामी थोकमा सामान खरिद गर्छौँ, एउटै बिलमा धेरै मूल्यको सामान खरिद गर्छौँ र सोही सामानलाई चाहिँ दैनिक रूपमा ग्राहकलाई बिक्री गर्ने गर्छौँ। त्यसैले यसमा विवरण थोरै मात्रै आउने गर्छ। अर्को सँगसँगै राख्नुपर्ने खाता भनेको बिक्री खाता हो। बिक्री खाता पनि सोही अनुसारको खरिद खाताकै स्वरूपको हुन्छ। बिक्री खाता, प्यान नम्बर, नाम, साल, अवधि भनेको महिना, त्यस पछाडि मिति राखिएको छ, बीजक नम्बर, सोही अनुसारले यहाँले खरिद बिक्री गर्नुभएको बीजकको नम्बर हो। प्रत्येक बीजकको विवरण यसमा प्रविष्टि गर्नुपर्ने हुन्छ। मुहकरमा दर्ता हुनुभएको छ र संक्षिप्त कर बीजक जारी गर्नुहुन्छ भने, संक्षिप्त कर बीजक भन्नाले 10,000 भन्दा कमको कारोबारको लागि बीजक जारी गर्नुहुन्छ भने उहाँले संक्षिप्त कर बीजकहरूको चाहिँ एकमुष्ट सिरियल नम्बर यति अथवा बीजक नम्बर यतिदेखि यतिसम्म भनेर यहाँ प्रविष्टि गर्न सक्नुहुन्छ, त्यो छुट दिएको छ। अनि बीजक नम्बर, खरिदकर्ताको नाम, विवरण, मूल्य सोही तरिकाले आएको हुन्छ। यसमा पनि प्रत्येक बीजकको लागि छुट्टा छुट्टै रोको प्रयोग गर्ने। कुनै किसिमको मिस्टेक भयो भने यसमा पनि टिपेक्स लगाउन मिल्दैन, काटिदिने र दोस्रो रोमा अर्को लाइनमा हामीले प्रविष्टि गर्न सक्छौँ। बिक्री खाताको विषयमा मैले यति भने। त्यस्तै आयकर, मुहकर र अन्तशुल्क भनेको के हो भन्ने विषयमा, आयकर भनेको व्यक्ति वा संस्थाहरू करदाताहरूमा उनीहरूले कमाएको आम्दानी वा नाफाको सन्दर्भमा लगाइने कर हो। आयकर नाफामा मात्रै लाग्छ, घाटा छ भने लाग्दैन। र मुहकर भनेको मूल्य अभिवृद्धि कर अथवा भ्याट वस्तु वा सेवाको उपभोगमा लाग्ने अप्रत्यक्ष कर हो। कर योग्य वस्तु तथा सेवाको उत्पादन, पैठारी तथा वितरणका विभिन्न चरणहरूमा, विभिन्न तह र चरणहरूमा हुने मूल्य अभिवृद्धिको तहमा लाग्ने कर भएकाले नै यसलाई मूल्य अभिवृद्धि कर भनिएको हो। भन्नुको मतलब यहाँले कतिमा खरिद गर्नुभएको छ र त्यसमा कति मूल्य वृद्धि गरेर बिक्री गर्नुहुन्छ। 100 रुपियाँमा खरिद गर्नुभयो, 2 रुपियाँ वृद्धि गरेर 102 रुपियाँमा बिक्री गर्नुभयो भने त्यो 2 रुपियाँमा लाग्ने कर हो मूल्य अभिवृद्धि कर भनेको। यसको बुझाइ चाहिँ अलिकति फरक हुन्छ। मूल्य अभिवृद्धि कर भनेको अप्रत्यक्ष कर जुन ग्राहकले तिर्छ, ग्राहकबाट सङ्कलन गरिएको मूल्य अभिवृद्धि करको शीर्षकको जुन कर मूल्य अभिवृद्धि करमा दर्ता भएका विक्रेताले कलेक्सन गरेर सम्बन्धित कार्यालयमा बुझाउने काम हो। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाता भनेको नेपाल सरकारले विश्वास गरिएका मूल्य अभिवृद्धि कर उठाउनको लागि तोकिएका करदाता हुनुहुन्छ उहाँहरू, र उहाँले आफूले खरिद गर्दा जे जति मुह कर तिर्नु भएको छ, बिक्री गर्दा जे जति मुह कर कलेक्सन गर्नुभएको छ, खरिद गर्दा तिरेको मुह कर कट्टी गरेर बाँकी रहेको मात्रै तिर्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले अघि भने 100 रुपियाँमा खरिद गर्नुभएको सामान 102 रुपियाँमा बिक्री गर्नुभयो भने मूल्य अभिवृद्धि कर त्यो 2 रुपियाँमा मात्रै लाग्ने हो। तपाईँले अभिवृद्धि गर्नुभएको मूल्य भनेको त्यो 2 रुपियाँ मात्रै हो र 2 रुपियाँको 13% लाग्ने हो। 100 रुपियाँमा यहाँले खरिद अवस्थामा जोबाट खरिद गर्नुहुन्छ उहाँले पनि तपाईँलाई सर्टेन अमाउन्ट मूल्य अभिवृद्धि कर चार्ज गर्नुभएको हुन्छ। हुनसक्छ उहाँको 98 रुपियाँ परेको थियो होला, 98 रुपियाँमा चाहिँ 98 रुपियाँ कति पैसा हुन्छ, त्यसको 13% जोडेर तपाईँलाई 100 रुपियाँमा बिक्री गर्नुभएको हुन्छ। सरी, 90 92 जस्तो हुने रहेछ। 13% जोडेर तपाईँलाई 100 रुपियाँमा बिक्री गर्नुभएको हुन्छ। अब तपाईँले 102 रुपियाँमा बिक्री गर्दाखेरि 102 रुपियाँमा 13% तपाईँ पनि गर्नुहुन्छ र तपाईँलाई विक्रेताले बिक्री गर्दाखेरि जति पैसा चार्ज गरेको छ, तपाईँले ग्राहकबाट जति पैसा कलेक्सन गर्नुभएको छ त्यो अघि तिरेको मूल्य अभिवृद्धि कर घटाएर मात्रै तिर्ने हो। देख्दाखेरि चाहिँ 100मा 13% एकैचोटि 13 रुपियाँ देखिन्छ हैन, तर त्यो 13 रुपियाँमा तपाईँले अघि 10 रुपियाँ तिरिसक्नु भएको हुन्छ। तपाईँले खरिद गरेको बिजकमा विक्रेताले 10 रुपियाँ तपाईँलाई अघि चार्ज गरिसकेको हुन्छ मूल्य अभिवृद्धि कर। तपाईँले ग्राहकलाई तिर्दा, ग्राहकबाट लिँदा जुन 13 रुपियाँ लिनुभयो त्यो 10 रुपियाँ घटाएर अब 3 रुपियाँ बुझाउने हो मूल्य अभिवृद्धि कर। त्यस्तै अन्तशुल्क। अन्तशुल्क भनेको चाहिँ वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लाग्ने कर हो। यसको विषयमा चाहिँ त्यति ठुलो जानकारी हामीले लिइराख्नु पर्दैन। जुन ठाउँमा उत्पादन हुन्छ उत्पादकले नै यसको विषयमा जानकारी राख्नुपर्ने हुन्छ, उहाँले नै हिसाब किताब राख्नुहुन्छ। अन्तशुल्कको मूल्य अभिवृद्धि कर जस्तो फ्ल्याट एउटै 13% भन्ने हुँदैन, कतिमा 5% छ, कुनैमा कतिमा 10% छ, अब कतिमा चाहिँ केजीको हिसाबले यति रुपियाँमा। यसरी फरक फरक किसिमका दरले लाग्ने गर्छ अन्तशुल्क। यो सिद्धान्तत मानवीय स्वास्थ्यमा नकारात्मक असर पार्ने किसिमका वस्तुहरूमा अन्तशुल्क लगाइन्छ। यो डिस्ट्रिब्युटरी रिडिस्ट्रिब्युटरी सिस्टम भनिन्छ। सक्षम व्यक्तिबाट कर लिएर असक्षम व्यक्तिलाई दिने, हस्तान्तरण गर्ने प्रक्रिया हो अन्तशुल्क भनेको। जस्तै जो जोसँग छ, जस्तो गाडीमा चर्को अन्तशुल्क लाग्छ हैन, उहाँबाट चर्को अन्तशुल्क असुल गरेर त्यसबाट चाहिँ कलेक्सन भएको पैसा विभिन्न किसिमका तपाईँको चाहिँ वृद्ध भत्ताहरू भयो, एकल महिला भत्ताहरू भयो, यस्तो किसिमको डिस्ट्रिब्युटरी सिस्टम भनेको चाहिँ एक सक्षम व्यक्तिबाट लिने र असक्षम व्यक्तिलाई सहयोग गर्ने किसिमको कर हो यो अन्तशुल्क भनेको चाहिँ। कस्तो कारोबार आयकरमा दर्ता हुनुपर्छ भन्ने विषयमा अघि पनि आइसकेको छ। सम्पूर्ण किसिमका आर्थिक क्रियाकलाप गरिन्छ, व्यावसायिक मौद्रिक क्रियाकलाप गरिन्छ भने सम्पूर्ण कारोबारहरू आयकरमा दर्ता हुनुपर्छ। सेकेन्डमा जाऊँ, कस्तो कारोबार मोहकरमा दर्ता हुनुपर्छ भन्ने विषयमा सेवा र सेवा तथा वस्तु मिश्रित कारोबार, सेवा पनि छ र सेवा र वस्तु मिश्रित होटल व्यवसायलाई सम्झ्यौँ को हकमा 20 लाखभन्दा माथि कारोबार हुने र वस्तुको कारोबार हुने करदाताको हकमा 50 लाखभन्दा बढी कारोबार भएमा, सेवाको मात्रै कारोबार हुन्छ भने 20 लाख, सेवा र वस्तु मिश्रित कारोबार हुन्छ भने पनि 20 लाख, वस्तुको मात्रै कारोबार गरिन्छ भने 50 लाख।
वार्षिक कारोबार छ भने त्यस्ता करदाताहरू मुहकरमा दर्ता हुनुपर्छ। यसको कारोबार गर्ने भनेर कुनै सामानको प्रकृति तोकेर मुहकरमा दर्ता हुनु पर्दैन। पहिला चाहिँ थियो, जस्तै कि मदिराको खुद्रा बिक्री गर्ने सम्पूर्ण मुहकरमा दर्ता हुनुपर्छ भन्ने थियो। अहिले त्यस्तो कुनै पनि व्यवस्था छैन। तपाईँको कारोबारको आधारमा कारोबार 20 लाखभन्दा बढी छ सेवामूलकमा भने मुहकरमा दर्ता हुनु पर्यो। वस्तुको बिक्री गर्नुहुन्छ जस्तै किराना पसल, कपडा पसल हैन, 50 लाखभन्दा बढीको कारोबार गर्नुहुन्छ भने मुहकरमा दर्ता हुनु पर्यो। अब कतिखेर कारोबार कतिखेर चाहिँ दर्ता हुने भन्दाखेरि हामीले दैनिक रूपमा हिसाब त राखिराखेका हुन्छौँ। हामीसित खरिद खाता छ, बिक्री खाता छ। बिक्री खाताको प्रत्येक महिना हामीले जोडेर तल राखेका हुन्छौँ। सो जोड 20 लाख अथवा वस्तुको हकमा 50 लाख कट्ने बित्तिकै 15 दिनभित्र गएर चाहिँ दर्ता हुनुपर्छ भनिएको छ। यो यसरी दर्ता हुने व्यवस्था चाहिँ नियमावली 2053 को नियम 6 मा छ। अनि अन्तशुल्कमा चाहिँ कस्तो किसिमको व्यवसाय दर्ता हुनुपर्छ भन्दाखेरि जो जो करदाता उहाँहरू चुरोट, खैनी आदिको बिक्री वितरण गर्नुहुन्छ, मदिराको बिक्री वितरण गर्नुहुन्छ, उहाँ चाहिँ अन्तशुल्कमा समेत दर्ता हुनुपर्ने हुन्छ। कारोबारको आधारले मुहकरमा दर्ता हुनुपर्ने करदाता दर्ता नभएमा के हुन्छ? अहिले भर्खरै मैले भनेको इक्जाम्पलकै सपोर्ट हो यो। 20 लाख कारोबार गर्ने एकजना सेवा व्यवसायी हुनुहुँदो रहेछ, उहाँले 21 लाख कारोबार हुँदा पनि मुहकरमा दर्ता हुनु भएन भने के हुन्छ भन्ने विषय हो। 50 लाख वस्तुको कारोबार गरिसकेपछि पनि दर्ता हुनु भएन भने के हुन्छ भन्ने विषय हो। मुहकर छुट बाहेक थप कारोबारको 13% मुहकर, जरिमाना 50% र मुहकर रकमको 15% ब्याज भनेको छ। मुहकर छुट रकम बाहेक भने 51 लाखको गर्नुभएको छ भने 50 लाख चाहिँ छुट भइहाल्यो। अब 51 लाख हुनलाई बाँकी रह्यो 1 लाख, त्यो 1 लाखको 13% नियमित रूपमा दाखिला गर्नुपर्ने 13,000 त्यो अमाउन्ट भयो। अनि त्यसको 50% जरिमाना 6,500 त्यो जरिमाना भयो। त्यस्तै गरी 15% 13,000को ब्याज भनेर यसरी तोकिएको छ। एउटा एक्जाम्पल पनि मैले ल्याएको छु। मानव मिश्रित कारोबार गर्ने व्यवसायीले 21 लाखको कारोबार गरेमा 20 लाख बराबरको कारोबार छुट भइहाल्यो। 20 लाखसम्म सेवा व्यवसायमा अथवा मिश्रित कारोबारमा छुट छँदैछ। त्यस पछाडि 1 लाख बराबरको कारोबारको 13%ले हुने 13,000, 13,000को 50% जरिमाना 6,500, 13,000को 15%ले जति ढिलो भएको छ त्यति महिनाको ब्याज, अनि प्रत्येक मुहकर मास्केबारीको प्रति महिना 10,000को दरले भनेर व्यवस्था गरेको छ। भन्नुको मतलब अघिल्लो साल तपाईँ मुहकरमा दर्ता हुनुपर्ने थियो, यो सालसम्म दर्ता हुनु भएन भने मुहकरमा दर्ता हुने व्यवसायीले प्रत्येक महिनाको 25 गतेभित्र अघिल्लो महिना गरेको कारोबारको विवरण पेश गर्नुपर्ने हुन्छ। त्यो प्रत्येक विवरणको लागि 10,000 रुपियाँ भनेको छ। यो नै 1,20,000 हुँदो रहेछ जरिमाना। यो कुरा चाहिँ मैले अघि नै भनिसकेँ, मुहकरमा दर्ता भएको करदाताले कति राजस्व तिर्नुपर्छ भन्ने विषयमा जति सङ्कलन गरिएको छ त्यति वास्तवमा होइन। यसलाई मैले अहिले स्किप गरेँ। यहाँ स्लाइड अलिकति लामो पनि भए जस्तो महसुस भइराखेको छ मलाई। अब लगभग सकिसकेको छ, 43 आउट अफ 49 भनेपछि अब कति 6वटा स्लाइड रहेछ। अब व्यवसाय कहिले बन्द गर्ने? एउटा त व्यवसाय गर्न छाडेमा बन्द गर्ने, अर्को विदेश गएमा। अब कतिपय अवस्थामा चाहिँ हामीसँग यस्ता करदाता आउनुहुन्छ कि नन फाइलर धेरै छ, तपाईँ सम्झिन पनि सक्नुहुन्न कि यति धेरै नन फाइलर छ भनेर। नन फाइलर भनेको करको भाषामा व्यवसाय दर्ता भइसकेपछि प्रत्येक वर्ष चाहे D01 होस्, D02, D03 विवरण बुझाउनुपर्छ। त्यो विवरण नबुझाउने करदाताले नन फाइलर भनिन्छ करको भाषामा। अहिले आन्तरिक राजस्व कार्यालय धरानको मात्रै हेर्ने हो भने 65% नन फाइलर छ। 65% भनेको धेरै ठुलो हो। अब यो नन फाइलर यहाँहरूलाई लाग्न सक्छ त्यत्रोले नतिरेका रहेछन्, हामी तिरिराखेर चाहिँ के पायौँ। यहाँले तिरेको कारणले गर्दाखेरि थप जरिमानाबाट बच्नु भएको छ। अस्ति मात्रै एकजना बरा क्षेत्रबाट आउनुभएको थियो, उहाँको एउटा विवरण मिस भएको रहेछ, लगभग 60 61को कहिलेको थियो, होइन 69-70को थियो। हिसाब गर्दाखेरि उहाँको 1 लाख प्लस हुँदो रहेछ। यहाँले सो समयमा 2000 तिर्नुभयो, त्यसैले यो जरिमाना त यहाँलाई परेन, उहाँलाई पर्यो। र यो कर भनेको चाहिँ मृत्युभन्दा ठुलो रहेछ, मैले बुझेँ। मृत्यु चाहिँ जीवनमा एकचोटि आउँछ, सकिहाल्छ, कर चाहिँ वर्षै पछि आइरहेछ। आफ्नो मृत्यु भएर पनि करले चाहिँ नछोड्ने रहेछ। मृत्यु पश्चात पनि छोरा नातिमा यसको हस्तान्तरण हुँदै जाँदो रहेछ। कति करदाताहरूको ब्याङ्क खाता रोक्का भएको छ, घर जग्गा रोक्का भएको छ करकै कारणले गर्दाखेरि। हामीलाई कर कानुन भनेको हामीले चुनेर, हामीले निर्वाचनको माध्यमद्वारा चुनेर पठाइएका व्यक्तिहरूद्वारा बनाइने कानुन हो। त्यसैले कर कानुनमा प्रत्यक्ष यहाँहरूको पनि सहभागिता छ। यो जरिमाना किन, यो जरिमाना किन भनिरहँदाखेरि त्यो जरिमाना बनाउनको लागि, जरिमाना तोक्नको लागि हामीले चुनेर पठाएका प्रतिनिधिहरू मार्फत त्यो कानुन बनेको हो र त्यसैको कार्यान्वयनको क्षेत्रमा मात्रै कर कार्यालय रहन्छ। प्रत्यक्ष रूपमा यहाँहरूको पनि प्रत्यक्ष रूपमा कर कानुन निर्माणमा सहयोग छ। र यो पुस्ता हस्तान्तरण हुँदै जाने प्रक्रिया रहेछ कर भनेको चाहिँ। मृत्यु त आफू मृत्यु भएपछि सकियो, अरूलाई त्यसले पुनः मृत्यु हुँदैन। कर चाहिँ वर्षै पछि अथवा प्रकृति अनुसार कारोबार भए नै पछि दाखिला गर्नुपर्ने विषय रहेछ। कतिपय करदाता भन्नुहुन्छ व्यवसाय कहिले बन्द गर्ने भन्ने सिलसिलामा म भन्दैछु। यसरी पोहोरको साल ठुलो छुट आएको थियो। लामो समयसम्म व्यवसाय दर्ता गरेर नन फाइलर बसेका करदाताहरूको लागि सर्टेन 3 वर्षको विवरण बुझाउँदा सबै किसिमका छुटहरू, अघिल्ला आर्थिक वर्षहरू सम्पूर्णको विवरण छुटहरू भन्ने आएको थियो। हामी बुझाउँदै गयौँ, एउटा विवरण निकालेर धरानका प्रत्येक वडा वडामा मै पुगेको छु, बरा क्षेत्रका प्रत्येक वडा वडामा पुगेको छु विवरण लिएर। यहाँका वडामा वडावासी यहाँ यहाँ यसरी चाहिँ नन फाइलर हुँदो रहेछ, यस्तो छुट आएको छ, त्यसबाट लाभान्वित हुनको लागि यहाँहरूको सहयोग आवश्यकता छ, यहाँहरूले उहाँहरूलाई जानकारी दिनुहोला भनेर। र उहाँहरू पछाडि आउनुहुन्छ, मैले त विदेश जानु थियो, ब्याङ्कबाट लोन खानु थियो, व्यवसाय दर्ता गरेको थिएँ, मैले ऋण तिरिसकेँ, अब अझै व्यवसाय छ र जुन प्रयोजनको लागि मैले व्यवसाय दर्ता गरेको थिएँ त्यो कुरा त सकि नै सक्यो, तर व्यवसाय त्यसरी बन्द हुँदैन। जसरी कागजी रूपले कागजको आधारमा विभिन्न सिफारिसको आधारमा व्यवसाय दर्ता भएको हुन्छ, व्यवसाय सञ्चालन गर्न छोडिसकेपछि पनि सोही अनुसारले नै व्यवसाय बन्द गर्नुपर्ने हुन्छ। छोटै समय पनि व्यवसाय विदेश गएको भए त्यसलाई बन्द गरेर जाने, आउने बित्तिकै त्यसलाई खोल्न मिल्छ। आफूले सञ्चालन नगरेको समयको किन कर तिर्ने, जसले गर्दाखेरि चाहिँ यहाँको विवरण बुझाइदिने कर तिर्ने मान्छे नभएको कारणले तपाईँलाई थप आर्थिक दायित्व त वहन गर्नुपर्छ नै। एउटा नन फाइलर भने जस्तो एउटा छुट्टै किसिमको दाग पनि लाग्छ।
यो विषय चाहिँ मैले स्किप गरेँ, यहाँहरूसित आकर्षित पक्कै छैन होला। आय विवरण भेरिफाई भइसकेपछि विवरण सच्याउन मिल्छ कि मिल्दैन? अहिले धेरै करदाताहरू आइराख्नु भएको छ। ब्याङ्कमा लोन हुन्छ, के हुन्छ, छोराछोरीलाई विदेश पठाउनु पर्ने हुन्छ, कन्सल्टेन्सीले मान्दैन, अब कारोबार धेरै देखाउनु भन्छ, धेरै मुनाफा देखाउनु भन्छ। पहिला पहिला आएको कसलाई को सहयोगी मार्फत बुझाउनुहुन्थ्यो सोही अनुसारले बुझाइराख्नु भएको हुन्छ, भेरिफाई भएपछि सकिहाल्छ है। त्यो अवस्था पहिला चाहिँ विभागसम्म पुग्नु पर्थ्यो, एकचोटि दाखिला गरिसकेको विवरणलाई सच्याउनको लागि। अहिले चाहिँ पर्दैन, यहाँले नै आफ्नै पोर्टलबाट अनलाइन रिक्वेस्ट गरेर सो विवरण सच्याउन सक्नुहुन्छ। सच्याउने समय विवरण दाखिला भएको मितिबाट 1 महिनाको हुन्छ। 1 महिनाभित्र यहाँले सच्याउनको लागि जस्तो सुकै सच्याउन पनि सक्नुहुन्छ। D01 मार्फत बुझाउनु भएको थियो भने त्यसलाई 2मा 3मा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। 10 लाखको विवरण बुझाउनु भएको थियो भने त्यसलाई 30 लाख पुर्याउन पनि सक्नुहुन्छ, विवरण बुझाउन पाइन्छ। अब यो चाहिँ जरिमाना चाहिँ यति गरेर यहाँहरूलाई बोलाएर यहाँहरूलाई यो जरिमाना पढी पढी सुनाउन चाहिँ मलाई कता कता अप्ठ्यारो लागिरहेछ। अब यिनै कर कानुनमा लेखेका कुराहरूलाई विभिन्न ठाउँबाट टिपोट गरेर मैले राखेको हो, यसलाई चाहिँ मैले भनिनँ। र अन्त्यमा करदाताले आफैले घरैबाट लिन सक्ने सेवाहरू सम्पूर्ण कुराहरू घरैबाट गर्न सकिन्छ। अहिले कर कानुनले परिकल्पना गरेको अवधारणा अनुसार व्यवसायी जम्मा 3 पटक मात्रै कर कार्यालय जानुपर्ने रहेछ।
तपाईँले भिडियो हाल्नुहुन्छ तपाईँकोबाट? भिडियो हाल्नुहुन्छ? के छ तपाईँको पेज?
पहिलो पटक व्यवसाय दर्ता गर्दा, दोस्रो पटक व्यवसायको विवरण कुनै परिवर्तन गर्नु पर्यो भने सो बखतमा, तेस्रो पटक व्यवसाय बन्द गर्दा।
यहाँ मजाले नबुझेको कुरा हेर्न मिल्छ नि तपाईँकोबाट। म भयो भने लगाइदिन्छु, पेजमा लगाइदिन्छु, ग्रुपमा लगाइदिन्छु, ग्रुपमा भयो भने ग्रुपमा हालिदिन्छु, नभए पनि फेसबुकमा हाल्नुहुन्छ होला नि त।
अरू कुनै समयमा कार्यालय जानु पर्दैन।
तपाईँको आफ्नो कुरा।
यहाँले कर तिर्ने काम घरैबाट गर्न सक्नुहुन्छ, कर चुक्ता निकाल्ने काम घरैबाट गर्न सक्नुहुन्छ, मुहकरको मास्केबारी भर्ने भेरिफाई गर्ने घरैबाट सक्नुहुन्छ, के कति राजस्व।